शैतानका युक्तिहरू पर्दाफास गर्नु तेस्रो भाग। जय मसीह। आज मंगलबार असोज 22 गते, अक्टोबर 8 तारिक। आजको बाइबल खण्ड दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, शैतानले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। तपाईसँग प्राकृतिक संसारको बारेमा सन्तुलित र स्पष्ट दृष्टि हुन सक्छ, तर आत्मिक संसारको बारेमा अबुझ हुन सक्नुहुन्छ र शैतानका योजनाहरूको शिकार बन्न सक्नुहुन्छ। तर जब तपाई प्रार्थनामा परमेश्वरतर्फ फर्कनुहुन्छ, उहाँले तपाईको आँखा खोलिदिन सक्नुहुन्छ र विजयको लागि तपाईलाई रणनीति दिन सक्नुहुन्छ। एलिसा र तिनको सेवक दोतान सहरमा बिउजँदा शत्रु सेनाहरूले घेरिएको कुरा थाहा पाएपछि के भयो याद गर्नुहोस्। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौं? ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनुभयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देखियो। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैं उहाँले उनीहरूलाई अन्धा पारिदिनुभयो। यो कुरा तपाईले दोस्रो राजाको पुस्तक 6 अध्यायको 15 देखि 18 पदसम्म हेर्न सक्नुहुन्छ। के तपाई हारको डरमा हुनुहुन्छ? के तपाई अलमलमा हुनुहुन्छ र के गर्ने भन्ने तपाईलाई थाहा छैन? के तपाईलाई परिस्थिति आफ्नो विरुद्धमा भएकाले तपाई सफल बन्नुहुने छैन जस्तो लाग्छ? बाइबलले भन्दछ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। यो कुरा तपाईले पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरसँग एक्लै समय बिताउनुहोस् र प्रार्थना गर्नुहोस्, हे प्रभु, मेरो आँखा खोलिदिनुहोस्, र उहाँले त्यसो नगरुन्जेल त्यही बस्नुहोस्। जब त्यसो हुन्छ, तपाईले पत्ता लगाउनु हुनेछ कि स्वर्गका शक्तिहरू तपाईको पक्षमा छन् र स्वर्गका स्रोत साधनहरू तपाईका लागि उपलब्ध छन्। तपाई तिनीहरूलाई कसरी प्राप्त गर्नुहुन्छ? विश्वासद्वारा। यसकारण परमेश्वरप्रतिको आफ्नो विश्वासमा सधैँ खडा हुनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।